नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकैसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 10 गते सोमबार, सन् 2024 अगस्त 26 तारिक भदौ कृष्ण पक्षको अष्टमी तिथि। आज कृष्ण जन्माष्टमी, गौरा पर्व पनि आजै।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लेखा समितिमा सांसदहरूबीच चर्काचर्की, प्राधिकरणका पदाधिकारीलाई कारवाही गर्ने प्रस्ताव अलपत्र, 22 अर्ब रुपैयाँ नै उठाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
बुटोपल नारायणगढ सडक अलपत्र पारेर चिनिया ठेकेदार भाग्ने तयारीमा। त्रिशुली नदी पारी समानान्तर सडक बनाउने प्रतिवेदन 6 वर्षदेखि अलपत्र।
अमेरिकामा नेपाली नर्स ममता काफ्लेको हत्याबारे अनुसन्धान चल्दै, महिलामाथिको हिंसा विश्वभर फैलिँदै, हिंसा अन्त्यको लागि महिलालाई हौसला र आत्मविश्वास बढाउनु पर्ने खाँचो।
जसले पीडा भोगेको छ उसले त इतिहास रच्न सक्छ। हिम्मत चाहिन्छ कि म बराबर छु, म पनि सक्छु, र उसको सम्मान पनि हुन्छ। पीडितले आवाज अगाडि बढाउनुपर्छ।
बङ्गलादेशमा लगातारको वर्षा र बाढीका कारण 20 जनाको ज्यान गयो, 50 लाख जनाभन्दा धेरै मानिस प्रभावित।
र भुटानलाई हराएर नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती चेल्सी र लिभरपुल विजयी।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
कायाकैरनमा अब खबरको सिलसिला। विद्युतको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादमा छलफल र निकास दिन हिजो बसेको सार्वजनिक लेखा समितिको बैठक बिना निष्कर्ष सकिएको छ। बक्यौता उठाउन निर्देशन दिने कि नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका पदाधिकारीमाथि भ्रष्टाचारको आरोपमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने भन्ने विषयमा समितिका सदस्यहरूबीच विवाद भएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा सांसदहरूले एक चरण धारणा राखेपछि समितिका सभापति ऋषिकेश पोखरेलले समितिको निर्णय भन्दै 6 बुँदा प्रस्ताव गरेपछि चर्काचर्की सुरु भएको थियो। पोखरेलले बक्यौता उठाउन निर्देशन दिनेदेखि प्राधिकरणका अधिकारीमाथि छानबिन गर्न अख्तियारलाई पत्राचार गर्ने सहितको प्रस्ताव गर्नुभएको थियो। एमाले बाहेकका धेरैजसो सांसदले छलफल नटुङ्गिनै निर्णय प्रस्ताव गरेको भन्दै पोखरेलको प्रतिवाद गरेका थिए। सभापति पोखरेलको पहिलो प्रस्तावमा प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा मिनेन्द्र रिजाल नेतृत्वको उपसमितिले दिएका निर्देशन कार्यान्वयन गर्न सरकार, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र अख्तियारलाई पुनः निर्देशन दिने उल्लेख थियो। विद्युत प्राधिकरणसँग सम्बन्धित रहेर विभिन्न 10वटा उजुरी सार्वजनिक लेखा समितिमा दर्ता भएका छन्। ती सबै उजुरी छानबिनको लागि सरकार र अख्तियारमा पठाउने अन्तिम बुँदा प्रस्तावित थियो, तर अन्तिम भन्दै सभापति पोखरेल बैठकबाट बाहिरिन खोज्नु भएको थियो। प्रतिपक्षी माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी मात्रै नभई सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसदले छलफल नटुङ्गिँदै सभापति पोखरेलले निर्णय गर्ने घोषणा गरेकोमा आपत्ति जनाएका थिए। माओवादीका सांसदले निर्णयमा फरक मत राख्न माग गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सभापतिको कदमको विरोध जनाए। काङ्ग्रेसका सांसदले पनि सभापतिले प्रजातान्त्रिक प्रक्रिया र संसदीय अभ्यास मान्नुपर्ने भनेपछि पोखरेल बैठकमा बस्नु भएको थियो। नेपाली काङ्ग्रेसका सांसदको समेत असहमति रहेपछि हिजोको बैठकले कुनै पनि निष्कर्ष निकाल्न नसकेको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रङ्क तथा डेडिकेटेड महसुल बापतको 6 अर्ब रुपियाँ मात्रै नभई 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने स्पष्ट पार्नु भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितका पदाधिकारीलाई कारवाही गर्न एमालेका सांसदले राखेको प्रस्ताव लेखा समितिको बैठकमा अलपत्र परेपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर रेकर्डमा देखिएको महसुल 1 रुपियाँ पनि छुट दिन नहुने बताउनु भएको हो। ओलीले 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाइएन, किन 16 अर्ब रुपियाँ छुट दियो भन्ने कुरा मुख्य भएको बताउनु भएको छ।
पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सड़क खण्ड विस्तार र स्तरोन्नतिको काम अलपत्र परेको छ। काम मात्र अलपत्र परेको होइन, ठेकेदार नै बेपत्ता भएको छ। त्यसको जानकारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नै केही समय अघि दिनुभएको थियो। उहाँले यो खण्ड विस्तारको जिम्मा पाएका चिनिया कम्पनीका आधिकारिक व्यक्ति को हुन् भनेर खोज्न आयोजना प्रमुखलाई चीन पठाउनु परेको बताउनुभयो। उहाँले आयोजनाको प्रमुख चीनमा गएर सड़क विस्तारको काम छिटो सक्न आग्रह गरेर नेपाल फर्किसकेको जानकारी दिनुभयो। समयमा काम नसकिँदा गएको साउन 10 गते अन्तिम पटक भन्दै चिनिया ठेकेदार कम्पनीको म्याद एक वर्ष थपिएको थियो। त्यसपछि सड़क विस्तारको कामले तीव्रता पाउनु पर्नेमा आकस्मिक रूपमा बन्द भएको सड़क मर्मत गर्नु बाहेक अर्को विकल्प छैन। चिनिया ठेकेदार कम्पनीले आयोजनाका केही कामदार राखेर बाँकी सबैलाई चीन पठाएको छ। विभिन्न कारणले सड़क विस्तार गर्दा घाटा बेहोर्नु परेको भन्दै ठेकेदार कम्पनीले सरकारसँग थप 2 अर्ब रुपैयाँ मागेको सड़क विभागका आयोजना निर्देशक चुडाराज ढकालले जानकारी दिनुभयो। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा कुल 16 अर्ब 79 करोड 52 लाख रुपैयाँ लागतमा सड़क विस्तार भइरहेको हो। 2079को साउन 22मा बाटो विस्तारको काम सम्पन्न गर्ने गरी 2075 माघ 24 गते सम्झौता भएको थियो, तर झण्डै 6 वर्षमा 52% मात्र भौतिक प्रगति भएको छ। नारायणगढ बुटवल सड़क खण्डको दुरावस्था, ठेकेदार खोज्न प्रमुख चीनमा शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
यसैबीच नौबिसे मुगलिन सडकसँगै पारीबाट समानान्तर सडक निर्माण गर्ने भन्दै झण्डै 1.5 वर्ष लगाएर तयार पारेको विस्तृत अध्ययन प्रतिवेदन 6 वर्षदेखि सडक विभागमै थन्किएको छ। नागढुङ्गाबाट मुगलिनसम्म ट्राफिक जाम धेरै हुने र केही खण्डमा पहिरोको जोखिम रहेकोले विकल्पमा धादिङको सिस्ने धार्के र विशालटार फिस्लिङ सडकको अध्ययन अघि बढाइएको थियो। विश्व ब्याङ्कको ऋण सहयोगमा नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गत यसको अध्ययन गरे पनि अहिलेसम्म निर्माण हुन सकेको छैन। नागढुङ्गा मुगलिनको 94 किलोमिटर 660 मिटर सडक रहेको छ। यस्तै सिस्ने धार्के 12.4 किलोमिटर र विशालटार फिसलिङ सडक खण्डको 15.3 किलोमिटरको विस्तृत अध्ययन गरिएको थियो, तर यो अध्ययनको प्रतिवेदन यातायात विभागमै थन्किएको छ। त्रिशुली पारी समानान्तर सडकको सम्भावना प्रतिवेदन 6 वर्षदेखि अलपत्र, कान्तिपुर दैनिकमा खबर छ।
यसैबीच रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 मा पहिराका कारण विस्थापित भएका 65 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। विस्थापित भएका 180 जनालाई टोकरपुरमा रहेको कण्ठेश्वर मावि र गाउँपालिकाको खाली कोठामा सारिएको पालिकाका अध्यक्ष मैनकुमार मोक्तानले जानकारी दिनुभयो। अस्ति राति गएको पहिरोमा परेर 6 जनाको ज्यान गएको छ भने 4 जना हराइरहेका छन्।
काया कैरनमा नेपाल मात्र नभई विश्वभर महिलामाथिको हिंसा बढ्दै गएको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
SEE पूरक परीक्षामा सहभागी विद्यार्थीहरूका लागि सुवर्ण अवसर।
नेपाली सेना कल्याणकारी कोषद्वारा सञ्चालित नेपाली सेना EME polytechnic महाविद्यालय भक्तपुरमा डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङका शैक्षिक कार्यक्रमहरूका केही रिक्त सिटहरूमा SEE पूरक परीक्षामा सहभागी भएका इच्छुक विद्यार्थीहरूलाई भर्नाको लागि आवेदन खुलेको आह्वान गरिन्छ।
थप जानकारीको लागि महाविद्यालयको वेबसाइट www.nasemep.edu.np मा हेर्नुहुन वा फोन नम्बर 01 66 23 005 र 9851336694 मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लेखा समितिमा सांसदहरूबीच चर्काचर्की, प्राधिकरणका पदाधिकारीलाई कारबाही गर्ने एमालेको प्रस्ताव अलपत्र, 22 अर्ब रुपैयाँ नै उठाउनुपर्ने प्रधानमन्त्री ओलीको भनाई, नारायणगढ बुटवल सडक खण्ड अलपत्र पारेर चिनिया ठेकेदार भाग्ने तयारीमा लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आज श्रीकृष्ण जन्माष्टमी पर्व। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णका भक्तहरूले आज प्रिय भगवान कृष्णको जन्मदिवस मनाउँदैछन्। आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यसैबीच आज सुदूरपश्चिममा गौरा पर्व मनाइँदैछ। यस पर्वमा शिव र पार्वतीको पूजा अर्चना गरी व्रत बस्ने गरिन्छ, जसको फलस्वरूप शिव र पार्वती तथा इष्ट र कुल देवता प्रसन्न भई सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। साथै 5 प्रकारका अन्नबाट बनेको बिरुडा अर्पण गरी प्रसादको रूपमा ग्रहण गरेर यो पर्व मनाउने गरिन्छ।
नेपालमा मात्र नभएर विश्वव्यापी स्तरमा महिला हिंसा फैलिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा 12 देखि 25% महिलाले आफ्नो जीवनको कुनै न कुनै समयमा यौनजन्य हिंसाका घटनाको सामना गर्नु परेको छ। संसारभर महिला हिंसा विरुद्धको दिवस पनि मनाइन्छ। महिला विरुद्धको हिंसा मानवाधिकारको चुनौतीका रूपमा रहेको छ। हरेक 3 जना महिला मध्ये एकजनाले आफ्नै घरमा हिंसाको सामना गर्ने गरेको विश्वव्यापी अनुमान रहेकोमा दक्षिण एसियामा हरेक 2 जना महिला मध्ये एकजनाले यो समस्या भोग्ने गरेको अनुमान छ। थप जानकारी सुनौ यो सामग्रीमा।
अमेरिकामा केही हप्तादेखि हराएकी नेपाली नर्स ममता काफ्लेको हत्या गरेको आरोपमा उहाँकै श्रीमान नरेश भट्ट पक्राउ परेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। भारतमा एक महिला डाक्टरको बलात्कार र हत्या भएको खबर सेलाउन नपाउँदै अमेरिकाको यो घटना बाहिर आएको हो। ड्युटी सकेर आराम गर्ने क्रममा महिला डाक्टरको बलात्कार र हत्या भएपछि पश्चिम बंगाल राज्यको राजधानी कोलकाता लगायत भारतका विभिन्न ठाउँमा अहिले पनि विरोध प्रदर्शन भइरहेको छ। महिला हिंसाका यी प्रतिनिधि घटनापछि महिलाको सुरक्षा प्रत्याभूति र अस्तित्वको विषयमा संसारभर फेरि चर्चा चुलिएको छ। महामारी जस्तै विश्वव्यापी स्तरमा फैलिएको महिला हिंसाका प्रकृति र प्रवृत्ति हेर्दा पछिल्लो समय हुने महिला हिंसा क्रूर बन्दै गएको महिला अधिकार कर्मी सीमा खानको भनाइ छ।
अपराध गरेको हुन्छ हैन, त्यो अपराधलाई लुकाउन चाहिँ बलात्कार गरिदिन्छ। किन बलात्कार भएको थियो भनेर डाइभर्ट गर्नलाई। कति दुखद अवस्था छ महिलाको, जसलाई पनि आरोप लगाउन मिल्यो भन्ने किसिमले हैन, अपराधमाथि अपराध थप्यो अनि क्रूर बनेको। प्रायः यस्ता केसेसहरू त भित्रभित्रै बिलाउँछ, पछिसम्म पनि बाहिर आउँदैनन्, यथार्थ थाहै नपाइकन सकिन्छ।
विश्वका सबै देश र संस्कृतिका सबै किसिमका आय स्तर भएका र जाति, वर्ग तथा समुदायमा महिला हिंसा भइरहेको पाइन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा 12 देखि 25% महिलाहरूले उनीहरूको जीवनको कुनै न कुनै समयमा यौन हिंसा, घरेलु हिंसा, बलात्कार, हत्या, बेचबिखन, अङ्गभङ्ग गर्ने, प्रजनन अधिकारमाथि नियन्त्रण जस्ता हिंसापूर्ण भेदभावबाट गुज्रनु परेको अवस्था छ। यो अवस्था नेपालमा पनि छ, तर महिला शिक्षा र जनचेतनामा लगानी बढेसँगै घटना बाहिर आउने र उजुरी बढ्ने क्रम भने उल्लेख्य वृद्धि भएको अधिकारकर्मी सीमा खान बताउनुहुन्छ।
शिक्षाकै then हो नि त, उसले आफ्नो अस्तित्वको अनुभूति भयो नि त उसलाई, म पनि मानव हुँ भन्ने कुराको। त्यसैले महिलाहरू जबसम्म सक्षम हुँदैनन् शारीरिक, आर्थिक र यो मानसिक रूपले पनि भनौँ न, एउटा त्यो चाहिन्छ उनीहरूबिचमा गट्स चाहिन्छ, हिम्मत चाहिन्छ कि म कुनै उस कारणले म पछाडि छैन, म बराबर छु, म पनि सक्छु।
महिलाहरूमाथिको हिंसा अन्त्यका लागि नागरिक समाज, विभिन्न सरकारी तथा गैर सरकारी निकाय, महिला अधिकारको क्षेत्रमा काम गर्ने संघ संस्था लगायतले आफ्नो ठाउँबाट हिंसा कम गर्न भूमिका खेल्दै आएका भए पनि पर्याप्त उपलब्धि हासिल हुन सकेको छैन। नेपालमा पनि विभिन्न प्रकृतिको महिला हिंसाका घटनामा न्यायको माग गर्दै अहिले पनि धरना र विरोध प्रदर्शन भइ नै रहेका छन्। तर जबसम्म पीडितले निर्धक्क आफ्नो भोगाई बाहिर ल्याउन सक्दैनन्, न्यायका लागि उनीहरू आफै अघि बढ्न सक्दैनन्, तबसम्म उनीहरूको मुद्दा ओझेलमा पर्ने अभ्यास नेपालमा देखिएको छ। हिंसामा पर्ने कतिपय महिलाले सामाजिक र पारिवारिक मान र प्रतिष्ठा जोगाउने ध्याउन्नमा आफ्नै ज्यान गुमाएका छन्। त्यसैले घर परिवारले उनीहरूलाई साथ दिएर हौसला र आत्मविश्वास बढाउन सहयोग गर्नुपर्छ भन्नुहुन्छ महिला अधिकार कर्मी सीमा खान।
ठूलो उदाहरण हामी मुस्कानलाई देख्छौँ नि त, मुस्कान खातुनलाई एसिड अट्याक भइसकेपछि होइन, जसरी उसको परिवार एक किसिमले चलिरहेको परिवार थियो नि त, परिवार जसरी उसको बिथोलियो, उसलाई काठमाडौँ ल्याइयो, उसको उपचार गरियो, उसमा उसको बाबाआमाको ठुलो सपोर्ट थियो नि। त्यसैले जसले पीडा भोगेको छ उसले त इतिहास रच्न सक्छ र उसको सम्मान पनि हुन्छ। मुस्कानले कतिवटा सम्मान पायो, उसले नीतिमा परिवर्तन ल्यायो र त्यसपछि एसिड अट्याकका घटनाहरू हामी बहुत कम सुन्छौँ। त्यसरी नै अब बलात्कार जस्तो जघन्य अपराधको लागि पनि तुरुन्त तुरुन्तै हुने किसिमको कानुन बन्नुपर्छ।
तोकिएको समयभित्र जग्गाको वर्गीकरण नगर्दा देशभरका 200 भन्दा धेरै पालिकामा जग्गाको कित्ता काट रोकिएको छ। गएको वर्ष संशोधन गरिएको भू उपयोग नियमावलीले 2081 सालको साउन 32 गतेभित्र जग्गाको वर्गीकरण गर्ने समयावधि तोकेको थियो, तर झन्डै आधा पालिकाले मात्रै वर्गीकरण गरेका छन् भने केहीले अधुरो वर्गीकरण गरेका छन्। भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक रोशन शङ्कर घिमिरेका अनुसार झन्डै आधाभन्दा केही बढी पालिकाले मात्रै जग्गाको वर्गीकरण गरेका छन्। झन्डै 200 पालिकाले वर्गीकरण गरेका छैनन्। वर्गीकरण गरेकाले पनि कृषि र गैर कृषि मात्रै भनेर छुट्याएको उहाँले जानकारी दिनुभयो। पालिकाहरूले जग्गाको वर्गीकरण नगर्दा कित्ताकाट रोकिएको खबर नयाँ पत्रिका दैनिकमा छापिएको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ।
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पोखरा महानगरपालिका 32 लामे आहालमा रहेको ल्यान्डफिल साइटका कारण प्रदूषण बढेपछि राधाकृष्ण गुरुकुल संस्कृत विद्यालयको पठन पाठन राधाकृष्ण मन्दिरमा सारिएको छ। प्रदूषण बढेकाले ल्यान्डफिल साइट नजिकै रहेको विद्यालय भवनका कोठामा पठन पाठन गर्न असहज बनेपछि यो परिसरभन्दा केही माथि रहेको राधाकृष्ण मन्दिरमा विद्यार्थीलाई राखेर पठन पाठन गर्न लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नगेन्द्र प्रसाद रेग्मीले जानकारी दिनुभएको छ। प्रदूषण बढेपछि झण्डै एक महिना यता मन्दिर परिसरमा राखेर पठन पाठन गराइएको विद्यालयका प्रधानाध्यापक प्रकाश रेग्मीले जानकारी दिनुभयो। प्रदूषणका कारण विद्यार्थीमा स्वास्थ्य समस्या पनि बढ्दै जान थालेको उहाँको भनाइ छ। ल्यान्डफिल साइट नजिकै भएकाले दिनानुदिन प्रदूषण बढ्दै जाँदा गुरुकुलका विद्यार्थीसँगै राधाकृष्ण ज्येष्ठ नागरिक आश्रममा बस्दै आएका 45 जना ज्येष्ठ नागरिक पनि समस्यामा परिरहेको राधाकृष्ण मन्दिर सञ्चालक समितिका सचिव घनश्याम खनालले बताउनु भएको छ। राससको यो खबर नागरिकले लेखेको छ।
अब विदेशको खबर। बङ्गलादेशमा मनसुनी वर्षा र नदीमा आएको बाढीका कारण 20 जनाको ज्यान गएको छ। 50 लाख जनाभन्दा धेरै मानिस प्रभावित भएका छन्। विशेष गरी दुर्गम क्षेत्रहरूमा बाढीका कारण धेरैलाई खाना, सफा पानी, औषधि र लुगाको तत्कालै आवश्यकता परेको तर सडक अवरुद्ध भएकोले उद्धार र राहतमा समस्या भइरहेको बङ्गलादेशका स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गैराती मध्यरातमा आएको बाढीले ढाकाका ग्रामीण क्षेत्रसहित 11वटा जिल्ला प्रभावित भएका छन्। बङ्गलादेशका केही मानिसले छिमेकी भारतमा बाँधका ढोकाहरू खोल्दा बाढी आएको आरोप लगाएका छन्, तर भारतले भने बङ्गलादेशको आरोपलाई अस्वीकार गरेको छ। बङ्गलादेशको मौसम विभागले पानीको सतह नघटेकोले वर्षा नरोकिएमा बाढीको जोखिम कायमै रहने भएकोले प्रभावित क्षेत्रका बासिन्दालाई सचेत रहेर सुरक्षित ठाउँमा बस्न आग्रह गरेको छ।
अब खेल खबर। भुटानलाई पराजित गर्दै नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा पुगेको छ। एन्फा कम्प्लेक्समा भएको पहिलो सेमी फाइनलमा नेपालले टाइब्रेकरमा भुटानलाई 4-1ले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। नेपालका गोलकिपर जियारत शेखले टाइब्रेकरमा भुटानका 3 खेलाडीको प्रहार बचाएपछि नेपालको जित सुनिश्चित भएको हो। च्याम्पियनसिपको दोस्रो सेमी फाइनलमा आज भारत र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले वुल्फ्सलाई 6-2 गोलले हराएको छ। वुल्फ्सको घरेलु मैदान मोलिनुक्समा भएको खेलमा चेल्सीको लागि नोनी मडुकेले ह्याट्रिक गरे। चेल्सीले 2 मिनेटमै पहिलो गोल गरेको थियो। पहिलो हाफसम्म खेल 2-2 को बराबरीमा रहेकोमा दोस्रो हाफमा चेल्सीले थप 4 गोल गरेपछि 6-2ले विजयी भयो। चेल्सी 3 अङ्कसहित 8औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा लिभरपुलले ब्रेन्टफोर्डलाई 2-0 गोलले हराएको छ। उसका मोहम्मद सलाह र लुइज डियाजले गोल गरे। लिभरपुल 6 अङ्कसहित चौथो स्थानमा रहेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। बागमती प्रदेशका पर्यटन मन्त्रीको सरकारी निवासमा आगलागी भएको छ। हेटौँडा उपमहानगरपालिका 9 लामसुरेमा प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीको सरकारी निवासको माथिल्लो तलाको सभा हलमा हिजो राति आगलागी भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
देशका विभिन्न भागमा फैलिएको डेंगी संक्रमणले उग्र रूप लिन सक्ने संकेत देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अहिले संक्रमितको संख्या 5000 भन्दा बढी नागिसकेको र थप 2 महिना संक्रमणका लागि अनुकूल भएकाले सजग रहनुपर्ने महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। यो वर्ष डेंगी संक्रमित 3 जनाको ज्यान गइसकेको छ। मृतकमध्ये झापा र तनहुँका एक एक जना छन्। अर्का एक बालकको कान्ति बाल अस्पताल काठमाडौँमा ज्यान गएको हो। तथ्याङ्क अनुसार हिजोसम्म देशभरिमा 5119 जनामा डेंगी संक्रमण भएको छ।
रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सन् 2024को 5 महिनामा 5000 भन्दा धेरै नेपाली युवा कोरिया प्रवेश गरेका छन्। यो संख्या कोरिया प्रवेश गर्ने औसत नेपालीको संख्याभन्दा धेरै हो। कोरियाले पछिल्लो समय नेपाली युवालाई प्राथमिकतामा राखेर छनौट गरिरहेका कारण सन् 2024को 9 महिनामा 5000 जना युवाले कोरियामा रोजगारीको लागि प्रवेश पाएका हुन्। सेवा सुविधाका दृष्टिकोणले कोरिया आकर्षक श्रम गन्तव्य रहँदै आएकोले त्यहाँ जाने नेपालीको संख्याले रेमिट्यान्स वृद्धिमा ठूलो भूमिका खेल्ने गरेको छ।
आर्थिक वर्ष 2080-81मा मुख्य कृषि उपजको आयात निर्यात दुवै घटेको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81मा मुख्य कृषि उपजको आयात झण्डै 20% र निर्यात झण्डै 32%ले घटेको हो। निर्यातको तुलनामा आयात अत्यधिक छ। मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 2 खर्ब 55 अर्ब 64 करोड 18 लाख रुपैयाँको कृषि उपज आयात भएको थियो। आर्थिक वर्ष 2080-81मा आयात घटेर 2 खर्ब 4 अर्ब 12 करोड 68 लाख रुपैयाँमा सीमित भएको छ। त्यसैगरी आर्थिक वर्ष 2079-80मा 59 अर्ब 54 करोड 39 लाख रुपैयाँको कृषि उपज नेपालबाट निर्यात भएकोमा आर्थिक वर्ष 2080-81मा 40 अर्ब 59 करोड 41 लाख रुपैयाँको मात्रै निर्यात भएको छ। आर्थिक अभियानले खबर लेखेको छ।
देशमा वार्षिक विद्युत खपत 10 अर्ब युनिट पुगेको छ। देशमा विद्युत उत्पादन र खपत बढेको तथ्याङ्क हिजो विद्युत प्राधिकरणले सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2080-81मा वार्षिक ऊर्जा खपत 10 अर्ब 2 करोड युनिट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। काया कैरनमा अब पालो उखानको।
छेउन टुप्पो, कुरा भने झुप्पो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लेखा समितिमा सांसदहरूबीच चर्काचर्की, प्राधिकरणका पदाधिकारीलाई कारवाही गर्ने प्रस्ताव अलपत्र, 22 अर्ब रुपैयाँ नै उठाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
बुटवल नारायणगढ सडक खण्ड अलपत्र पारेर चिनिया ठेकेदार भाग्ने तयारीमा त्रिशुली नदी पारी समानान्तर सडक बनाउने प्रतिवेदन 6 वर्षदेखि अलपत्र।
अमेरिकामा नेपाली नर्स ममता काफ्लेको हत्याबारे अनुसन्धान चल्दै, महिलामाथिको हिंसा विश्वभर फैलिँदै, हिंसा अन्त्यको लागि महिलालाई हौसला र आत्मविश्वास बढाउनु पर्ने खाँचो।
बंगलादेशमा लगातारको वर्षा र बाढीका कारण 20 जनाको ज्यान गयो, 50 लाख जनाभन्दा धेरै मानिस प्रभावित।
र भुटानलाई हराएर नेपाल 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती चेल्सी र लिभरपुल विजयी।
अब आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले चसक्क शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौँ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्गठनको नाममा आपराधिक गतिविधि बढेको र शिक्षकहरू डरले थुरुरु भएको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ क्याम्पसमा दुईजना शिक्षकहरू निकै डराए जस्तो गरेर कुराकानी गरिरहेका छन्। एकजना शिक्षकले भन्दैछन्, भाग्नुस् गुरु भाग्नुस्, विद्यार्थी नै आइरहेका हुन् क्या। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।